पत्याउनुहुन्छ? उबर छिट्टै नेपाल आउँदैछ। हो, चर्चित राइड हेलिङ जायन्ट उबरले केही समयमै नेपालमा सेवा थाल्दैछ। यसले ड्राइभ पार्टनर र सेवाग्राहीको नाम दर्ता गर्न थालिसक्यो। उबरले नेपालमा टेक्नोलोजीको टेस्टिङ पनि गरिरहेको छ। खासमा नेपालमा किन आउँदैछ उबर? उबर आएपछि राइड सेयरिङमा के के कुरा बदलिन सक्छ अनि अहिले चलिरहेका राइड सेयरिङ एपहरू उबरका अघि टिक्न सक्लान् कि नसक्लान्?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उबर, पक्कै तपाईँले यो नाम सुन्नुभएकै होला। यो नेपालको पठाओ जस्तै राइड सेयरिङ सेवा दिने एप हो। उबरले काठमाडौँका लागि आफ्नो एप कस्टमाइज गर्दै प्रयोगकर्ताहरूलाई एउटा सन्देश पठाएको छ, "Hello Nepal, your Uber has arrived." यो खबरले नेपालको टेक र ट्रान्सपोर्टेसनको मार्केट तातेको छ। धेरैलाई त खुसी नै बनाएको छ, किनभने अब उबर जस्तो प्रतिष्ठित कम्पनीले पनि नेपालको बजारलाई रोजिसकेको छ। काठमाडौँको सडकमा टुटलले राइड सेयरिङको जग बसालेको हो। टुटलको बजार खोसेर पठाओ फैलियो अनि इन्ड्राइभले बार्गेनिङ अप्सन दिएर नयाँ ट्रेन्ड सेट गर्यो। अहिले याङ्गोले सस्तोमा सेवा दिएर पठाओ र इन्ड्राइभको बजार खोसिरहेको छ, ग्राहक पनि खोसिरहेको छ। यही बेलामा संसारकै सबैभन्दा ठुलो प्लेयरले मार्केटमा इन्ट्री मार्दैछ। अमेरिकी बहुराष्ट्रिय कम्पनी उबर नेपालमा आउने तयारी लगभग अन्तिम चरणमा पुगेको छ। कम्पनीले सेवा थाल्न नेपाली ग्राहकलाई एपमा जोड्न समेत थालिसकेको छ। उबरले इन्ड्राइभ पार्टनरका रूपमा सवारीलाई पनि दर्ता गर्न अनलाइन रजिस्ट्रेसन खुलाइसकेको छ। तपाईँ पनि उबरको एप डाउनलोड गरेर नेपालबाटै रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अब तपाईँको मनमा प्रश्न हुन सक्छ, सेवा कहिलेदेखि सुरु हुन्छ त? यसबारे चाहिँ उबरले केही पनि खुलाएको छैन अनि उबरको सेवा कस्तो हुन्छ, कसरी सञ्चालन हुन्छ भन्ने पनि स्पष्ट छैन। तर उबरले ग्राहक र राइडर खोज्न थालिसकेकाले अब धेरै समय लाग्दैन भन्ने अनुमान गर्न सकिन्छ। सन् 2009मा स्थापना भएको हो उबर। अहिले विश्वका 70 भन्दा बढी देशमा यसले सेवा दिन्छ। अब उबरले नेपाललाई पनि आफ्नो नेक्स्ट डेस्टिनेसन बनाएको छ। खासमा उबरले नेपाल किन रोज्यो त? नेपालमा राइड सेयरिङ सुरु भएको एक दशक भयो। यो एक दशकको बीचमा नेपालको सङ्घीय कानुनले त अझै पनि यस्ता राइड सेयरिङ प्लेटफर्मलाई मान्यता दिएको छैन। रातो नम्बर प्लेटले भाडा लिएर यात्रु बोक्न नपाउने नियम यातायात व्यवस्था ऐनमा कायमै छ। यो कानुन संशोधन नभए पनि नेपालमा सरकारले राइड सेयरिङ प्लेटफर्मलाई चल्न रोकेको छैन। यस्ता करिब 30वटा एपहरू अहिले पनि सेवामा छन्। अझ विभिन्न प्रदेश सरकारहरूले सवारी तथा यातायात व्यवस्था ऐन जारी गरेर यस्तो सेवालाई वैधानिकता दिएका छन्। बागमती र गण्डकी प्रदेशले त नियमावली र कार्यविधि बनाएर यस्ता प्लेटफर्महरू दर्ता गरेर चल्न दिने व्यवस्था गरेका छन्। यसले गर्दा उबरलाई नेपाल आउन कानुनी अडचन छैन। अनि उबरले नेपाल रोज्नुको अर्को कारण हो विदेशी लगानी नीतिमा खुकुलोपना। नेपालमा अहिले राइड सेयरिङ क्षेत्रमा 70% सम्म विदेशी लगानी ल्याउन पाइन्छ। बाँकीमा 30% हिस्सा नेपाली साझेदारको हुनुपर्छ। उबर अहिले नेपालका केही ठुला व्यवसायी र कम्पनीहरूसँगको 30% साझेदारी गरेर नेपाल आउने निर्णय गरेको हुन सक्छ, अथवा पठाओ जस्तै उबरको एप प्रयोग गर्ने गरी कसैले नेपालमा लगानी गरेको पनि हुन सक्छ। अहिलेसम्म उबरको नेपालको साझेदार को हो भन्ने खुलेको छैन। स्रोतका अनुसार नेपालको प्रतिष्ठित र पुरानो घराना यसमा सामेल छ। अनि उबर नेपाल आउनुको अर्को कारण हो परिपक्व राइड सेयरिङ मार्केट। अहिले नेपालीहरू राइड सेयरिङ लिन पोख्त छन्। सहरी जीवनमा यो दैनिकीको हिस्सा बनेको छ। घर, कार्यालय, अफिस वा अन्य गन्तव्यसम्म आउन जान राइड सेयरिङ नै लिनेहरू धेरै नै छन्। उबरले अब आएर बजार तयार गरिरहनु पर्दैन, बरु उपभोक्ता नै उबरलाई कुरिरहेका छन् अनि धेरैजसोले डिजिटल भुक्तानी नै गर्छन्। यही म्याचुअर डिजिटल मार्केटले पनि उबर नेपाल आउन तातिएको हो। अब कुरा गरौँ उबरसँग नेपालीको अपेक्षाबारे। अहिले उबरले काठमाडौँमा मात्रै सेवा थाल्ने भनेको छ। काठमाडौँ त उबरलाई welcome गर्न रेडी छ, तर उबरले के लिएर आउँछ, सेवा कति सस्तो हुन्छ अनि सर्भिसमा के युनिकनेस हुन्छ? नेपालमा राइड सेयरिङ सेवा लिनेहरूले अहिलेसम्म बेस्ट अप्सन पाएका छन्। टुटलले सेवा सुरु गर्दा यात्रुको एक्सपिरियन्स नै यो सेवाका लागि नयाँ थियो। जब पठाओ आयो, त्यसले सेवामा चुस्तता ल्यायो। अझ भनौँ, व्यावसायिक राइड सेयरिङलाई स्थापित गर्यो। लटरपटर सेवा दिने होइन, यात्रुको समस्या सुन्ने, सुल्झाउने र सुरक्षाका लागि बिमा सुविधासम्म दिन तयार हुनुपर्छ भनेर देखायो। इन्ड्राइभले राइडरहरूसँग लिने कमिसन कम गर्यो।
यात्रुले आफै भाडा तोक्न पाउने फिचर दियो, बार्गेनिङ सुविधा पनि दियो। यात्रुले सस्तोमा राइड पाए। त्यसैले छोटो समयमै यसले बजारको ठुलो हिस्सा कब्जा गर्यो। सन् 2025मा आएको याङ्गोले अफरको त बर्सात नै गर्यो। राइडरहरूलाई टास्क पुरा गरेपछि बोनस दिने व्यवस्था पनि गर्यो। पठाओ र इन्ड्राइभ भन्दा सस्तो राइड पनि दियो। यसले गर्दा बजार आक्रामक ढङ्गले विस्तार भयो। अब यो भिडमा उबरको इन्ट्री हुँदैछ। त्यसैले उबर के विशेष रणनीति लिएर आउँछ भन्ने धेरैको चासोको विषय हो। उबरसँग विश्वासिलो नाम र ब्रान्ड मात्र छैन, विश्वव्यापी अनुभव पनि छ, अरबौं डलरको बजेट पनि छ। त्यसै कारण मान्छेहरूलाई आशा छ उबरले केही नयाँ लिएर आउँछ। तर उबर आएपछि के बदलिन सक्छ भन्ने चाहिँ अहिले नै अनुमान गर्न सकिन्छ। नेपालमा उबर भेट्दा सबैभन्दा धेरै खुसी विदेशी पर्यटक हुनेछन्, किनभने उनीहरू धेरैजसो उबरका लोयल कस्टमर हुन्छन्। नेपालमा आउने हजारौं अन्तर्राष्ट्रिय पर्यटकका लागि यहाँ प्रचलित एप डाउनलोड गरेर चलाउनु अहिले झन्झटिलो छ। त्यसैले उनीहरू ट्याक्सी चालकहरूसँग भाडा बार्गेनिङ गर्न बाध्य हुन्छन्, बेला बेलामा ठगिन्छन् पनि। उबर विश्वव्यापी रूपमै विश्वासिलो एप हो। भारतीय, अमेरिकी वा युरोपेली पर्यटकले काठमाडौँ ओर्लिने बित्तिकै मोबाइलबाट उबर एप खोलेर ढुक्कसँग सुरक्षित राइड बुक गर्न सक्छन्। यसले नेपालको पर्यटन क्षेत्रमा सकारात्मक छाप छोड्ने अपेक्षा छ। उबर आएपछि सेवाको गुणस्तर र सुरक्षाको मुद्दा पनि पेचिलो बन्न सक्छ। उबर आफ्नो कडा सुरक्षा मापदण्ड र सेफ राइड ट्र्याकिङका लागि चिनिने गर्छ। यसको सेवा स्तर अरूको भन्दा फरक र विश्वासिलो हुन्छ। त्यसैले उबरको आगमनले नेपालका पुराना राइड सेयरिङ एपलाई पनि सुरक्षा र ग्राहक सेवाको स्तर सुधार गर्न बाध्य पार्नेछ। आफ्ना राइडरहरूलाई प्रशिक्षित गर्न र मार्गदर्शन गरिरहन पनि पक्कै उबरले अरूलाई पनि सिकाउनेछ। विभिन्न देशमा उबरले उबर it's मार्फत फुड डेलिभरी र उबर फ्रेट मार्फत कार्गो तथा पार्सल ढुवानी सेवा पनि दिन्छ। नेपालमा पठाओले यो काम गरिरहेको छ। उबरले पनि नेपालमा त्यस्तो सेवा थाल्यो भने बजारमा प्रतिस्पर्धा बढ्छ। हेल्दी कम्पिटिसन भयो भने सेवाहरू सस्तो र थप विश्वसनीय बन्न सक्छन्। अनि उबर आएपछि नयाँ रोजगारी सिर्जना पनि हुने नै छ। अहिले राइड सेयरिङ गर्नेहरूमा रहेको हेजिटेसन पनि कम हुनेछ। उनीहरू खुलेर उबर चलाउँछु भन्न सक्नेछन्। यो यसको ब्रान्डले दिने प्रतिष्ठाको कुरा हो। उबरले डिजिटल पेमेन्टमा पनि जोड दिन्छ। यसले गर्दा नेपालको डिजिटल इकोनोमीको प्रमोसन पनि यसले गर्ने नै छ। उबरले नेपालमा ठुलो लगानी पनि गर्छ। यस्तो प्रतिष्ठित कम्पनी नेपाल आउँदा यसले नेपालमा लगानीको वातावरण राम्रो छ भन्ने सन्देश पनि दिन्छ, जुन अन्तर्राष्ट्रिय रूपमा नेपालका लागि राम्रो कुरा पनि हो। अब कुरा गरौँ उबर सामु रहेको चुनौतीको। उबर नेपाल आउने खबर वाउ नै लाग्छ, तर उबरका लागि नेपाली बाटो र बजार त्यति सहज भने छैन। उबरले यहाँ केही यस्ता चुनौतीहरूसँग लड्नुपर्नेछ जसलाई जित्न सहज छैन। अहिलेसम्मको अन्तर्राष्ट्रिय अभ्यास हेर्दा उबरले सामान्यतया डाइनामिक वा फिक्स प्राइस निर्धारण गर्छ, जुन अलि प्रिमियम अर्थात् महँगो हुन्छ। इन्ड्राइभले अहिले नेपाली यात्रुहरूलाई 5-10 रुपैयाँमा नै बार्गेनिङ गर्ने बानी बसालेको छ। त्यसैले यात्रुहरू शुल्क कम्प्यारिजन गरेर मात्रै जहाँ सस्तो छ त्यहीँ राइड लिन्छन्। ड्राइभर र राइडरहरू पनि पठाओ, इन्ड्राइभ र याङ्गोमा बाँडिएका छन्। जहाँ कम कम्पनी कमिसन र बढी बोनस छ त्यही एप चलाउँछन्। अब उबरले नेपालमा कस्तो मोडलमा मूल्य तोक्ने प्रणाली ल्याउँछ, राइडरहरूलाई कसरी आफ्नो प्लेटफर्ममा ल्याउँछ र आकर्षित गर्छ। पुराना राइडर तान्ने हो भने सुरुमै भारी बोनस वा कम कमिसनको लोभ नदेखाई सुखै छैन, जबकि लङ टर्म बिजनेस गर्ने हो भने यो मोडल उपयुक्त हुँदैन। पैसा बाँडेर लामो समयसम्म कम्पनी टिकाउन सकिँदैन भन्ने पठाओ, इन्ड्राइभ र याङ्गोको बजार मोडलले देखाइसकेको छ। अनि नेपाली बजारमा उबरले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न पनि गाह्रो छ, किनभने नेपालका सवारी साधनहरू सुरक्षा र सुविधाका हिसाबले ग्लोबल स्ट्यान्डर्डका छैनन्। तिनको नियमित मर्मत सम्भार पनि भएको हुँदैन। यसले उबरलाई आफ्नो ग्लोबल ब्रान्ड इमेज जोगाउन सहज छैन। अनि काठमाडौँका सडक, गल्ली र चोकहरू विश्वका अन्य विकसित सहर जस्ता व्यवस्थित पनि छैनन्, सुरक्षित पनि छैनन्। यहाँ उबरको विश्वव्यापी जीपीएस अल्गोरिदमले कसरी काम गर्छ त्यो हेर्न बाँकी नै छ। समग्रमा भन्दा उबरको आगमनले बजारमा प्रतिस्पर्धा बढाउने पक्का पक्की छ। प्रतिस्पर्धा जति धेरै हुन्छ त्यसको लाभ उपभोक्ता र चालक दुवैले पाउँछन्। त्यो प्रतिस्पर्धा हेल्दी हुन सक्यो भने लाभ दिगो पनि हुन्छ। अनि उबर जस्ता ठुला प्लेयरको प्रवेशले नेपालको राइड हेलिङ मार्केटलाई व्यवस्थित र मर्यादित गर्न पनि सहयोग पुग्छ। यात्रुले ठगिनु पर्दैन, राम्रो गुणस्तरको सेवा सुनिश्चित हुन्छ। सरकारवालाहरूले यस्तो सेवाको महत्त्व बुझ्छन्, समस्याहरू समाधानमा अग्रसर हुन्छन्। सरकार समेत जिम्मेवार बन्न सक्छ। त्यसैले उबरको आगमनले नेपालको व्यावसायिक लगानीका सम्भावनाहरूको अर्को ढोका पनि खोल्छ। युवा वर्गलाई देशभित्रै गरी खाने अवसर पनि सिर्जना गर्छ। देशभित्रै थप अवसरहरू सिर्जना हुनु सबैका लागि राम्रो कुरा नै हो। तपाईँलाई के लाग्छ, पठाओ, इन्ड्राइभ र याङ्गोलाई उबरले च्यालेन्ज गर्न सक्ला? तपाईँ उबर नेपालमा आउँदा कतिको उत्साहित हुनुहुन्छ अनि उसले कस्तो बिजनेस मोडल लिएर आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ? आफ्नो विचार तथा मत तल कमेन्ट बक्समा लेख्नुहोस् है त।